दर्शकवृन्द, इतिहासमा युद्धहरू केवल हतियारले जितिएका छैनन्। साँचो जित दिमागले जितेको हुन्छ र जब दिमागले युद्ध जित्छ त्यहाँ रगत कम बग्छ तर परिणाम गहिरो हुन्छ। दर्शकवृन्द, तपाईले सायद धेरै पटक सुन्नुभएको होला, बलियो सेना जित्छ। तर आजको यो भिडियोले तपाईलाई एउटा गहिरो प्रश्न सोध्छ, के सधैँ बल नै समाधान हो? के सिधै आक्रमण गर्नु नै बुद्धिमानी हो? यदि तपाईँ नेतृत्व, शक्ति, राजनीति, युद्ध, व्यवसाय वा जीवनकै रणनीति बुझ्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि हो। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ एउटा ऐतिहासिक पुस्तक, जुन पुस्तकको नाम छ स्ट्राटेजी। यो यस्तो पुस्तक जसले युद्ध लड्ने तरिका मात्र होइन, सोच्ने तरिका नै परिवर्तन गरिदिन्छ। दर्शकवृन्द, सर्वप्रथम लेखक र पुस्तकको पृष्ठभूमि हामी यहाँहरूको बीचमा राख्दैछौँ। दर्शकवृन्द, लेखक बीएच हार्ट केवल एक लेखक होइनन्, उनी एक सैनिक इतिहासकार, रणनीतिक चिन्तक र दुई विश्वयुद्धको भयानक परिणाम देखेका प्रत्यक्ष साक्षी हुन्। पहिलो विश्वयुद्धमा उनले देखे सिधा आक्रमण, खन्दक युद्ध र हजारौं जवानहरूको व्यर्थ मृत्यु। त्यही पीडाबाट जन्मिएको यो पुस्तक हो स्ट्राटेजी। यो पुस्तकको मुख्य उद्देश्य एउटै छ, युद्ध जित्ने तर अनावश्यक मृत्यु बिना जित्ने, शत्रु तोड्ने तर सिधै ठोकिएर होइन। दर्शकवृन्द, अब हामी रणनीति भनेको के हो, what is strategy, यो प्रश्नको जवाब खोज्दैछौँ। लेखक भन्छन्, रणनीति भनेको शत्रुलाई लड्नै नदिई जित्ने कला हो। रणनीति केवल युद्ध मैदानमा लागू हुँदैन, यो राजनीति, व्यवसाय, कूटनीति र तपाईको दैनिक जीवनमा लागू हुन्छ। यदि तपाईँ सधैँ सिधै झगडा गर्नुहुन्छ, सिधै टकराव खोज्नुहुन्छ, सिधै बल प्रयोग गर्नुहुन्छ, तपाईँ जिते पनि घाइते भएर जित्नुहुन्छ। तर साँचो रणनीतिक व्यक्ति शत्रुको दिमागलाई पराजित गर्छ, शरीरलाई होइन। दर्शकवृन्द, यो पुस्तकको सबैभन्दा शक्तिशाली विचार हो इन्डाइरेक्ट एप्रोच अथवा अप्रत्यक्ष आक्रमण। लेखक भन्छन्, सिधै अगाडि ठोकिनु सबैभन्दा मूर्खता हो। किन? किनकि शत्रु तयार हुन्छ, रक्षा बलियो हुन्छ, क्षति धेरै हुन्छ। साँचो रणनीति भनेको शत्रु जहाँ कमजोर छ त्यहाँ प्रहार गर्नु हो, जहाँ उसले सोचेको छैन त्यहाँ आक्रमण गर्नु हो। दर्शकवृन्द, इतिहासबाट उदाहरण हेरौँ। ग्रिक युद्धहरू। ग्रिक सेनाले कहिल्यै शत्रुको बलियो केन्द्रमा आक्रमण गरेन। उनीहरूले आपूर्ति लाइन, मनोबल र नेतृत्व तोडे। दर्शकवृन्द, नेपोलियनको उदाहरण हेरौँ। नेपोलियनले धेरै युद्ध जिते किनकि उनले शत्रुको ध्यान एकातिर तानेर अर्कोतिरबाट प्रहार गरे। दोस्रो विश्वयुद्धको उदाहरण हेरौँ। जर्मनीले फ्रान्समा सिधा आक्रमण गरेन। जर्मनीहरूले जङ्गलबाट अप्रत्याशित हमला गरे, जहाँ फ्रान्सले कल्पना समेत गरेको थिएन। परिणाम, फ्रान्स केही हप्तामै ढल्यो। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ मनोवैज्ञानिक युद्ध, साइकोलोजिकल वारफेयर। लेखक स्पष्ट भन्छन्, युद्ध पहिले दिमागमा जितिन्छ, पछि मैदानमा जितिन्छ। यदि तपाईले शत्रुको आत्मविश्वास तोड्नुभयो, उसको योजना भ्रमित गर्नुभयो, उसलाई डर, भ्रम र अनिश्चिततामा राख्नुभयो, त्यसपछि लडाईँ आधा जित भइसकेको छ। यही कारण हो धम्की, प्रचार, अफवाह र कूटनीति युद्धका शक्तिशाली हतियार हुन्। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ लचिलोपन, फ्लेक्सिबिलिटीको महत्त्वको बारेमा। रणनीति पत्थरमा लेखिने कुरा होइन। यदि तपाईँ एउटै योजनामा अड्किनु भयो भने तपाईको हार निश्चित छ। लेखक भन्छन्, रणनीतिमा लचकता छैन भने त्यो रणनीति नै होइन। सफल सेनापति, सफल नेता, सफल व्यवसायी सबैमा एउटै गुण हुन्छ, एडाप्टिबिलिटी। परिस्थिति बदलिँदा योजना बदल्न नसक्ने मान्छे इतिहासले बिर्सन्छ। यसलाई फेरि एकपटक, परिस्थिति बदलिँदा योजना बदल्न नसक्ने मान्छे इतिहासले बिर्सन्छ। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ बल प्रयोग अन्तिम विकल्प हो। यो पुस्तकले कहिल्यै भन्दैन बल प्रयोग नगर, तर भन्छ बल प्रयोग अन्तिम उपाय हुनुपर्छ, किनकि बलले घाउ दिन्छ, रणनीतिले समाधान दिन्छ। यदि तपाईले कूटनीति, दबाब, चाल, भ्रम सबै प्रयोग गरिसक्नुभयो, त्यसपछि मात्र बल प्रयोग गर्नु बुद्धिमानी हुन्छ। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ रणनीति केवल युद्धका लागि होइन। लेखकको सबैभन्दा ठुलो योगदान यही हो, रणनीति जीवनको लागि हो। व्यवसायमा हेरौँ, प्रतिस्पर्धीसँग सिधै मूल्य युद्ध गर्नु मूर्खता हो। नयाँ बजार, नयाँ तरिका, नयाँ दृष्टिकोण, यही इन्डाइरेक्ट एप्रोच हो। अब राजनीतिमा हेरौँ, सिधै दमन होइन, जनमत, सन्देश र समय प्रयोग गर्नु रणनीति हो। दर्शकवृन्द, अब व्यक्तिगत जीवनमा हेरौँ, सधैँ झगडा गरेर होइन, बुद्धि प्रयोग गरेर जितिन्छ। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ युद्धको मूल्य र लेखकको पीडा। यो पुस्तक केवल दिमागी खेल होइन, यो पीडाबाट जन्मिएको चेतावनी हो। लेखकले हजारौं जवान अनावश्यक रूपमा मरेको देखेका थिए। त्यसैले उनी भन्छन्, सर्वश्रेष्ठ रणनीति त्यो हो जसले युद्ध छुट्याउँछ र जीवन बचाउँछ। दर्शकवृन्द, पुस्तकबाट सिक्न सकिने 10वटा गहिरा पाठ अब म यहाँहरूको बीचमा राख्दैछु। पहिलो छ, सिधै आक्रमण सधैँ सही हुँदैन। नम्बर 2, शत्रुको दिमाग तोड्नु शरीर तोड्नुभन्दा प्रभावकारी हुन्छ। नम्बर 3, अप्रत्याशित चाल नै विजयको साँचो हो। नम्बर 4, लचिलोपन बिना रणनीति मृत्यु हुन्छ। नम्बर 5, तयारी आधा जित हो। नम्बर 6, मनोबल युद्धको मेरुदण्ड हो। त्यस्तै गरेर अर्को छ, बल अन्तिम उपाय हो। अर्को छ, रणनीति समयसँगै बदलिनुपर्छ। त्यस्तै अर्को छ, जित भनेको शत्रुको पूर्ण विनाश होइन। र अन्तिम छ, सबैभन्दा ठुलो विजय भनेको युद्ध नलडी जित्नु हो। दर्शकवृन्द, अब अन्त्यमा तपाईँलाई एउटा प्रश्न, तपाईँ आफ्नो जीवनमा कति पटक सिधै ठोकिनु भयो र कति पटक रणनीति प्रयोग गर्न सक्नुहुन्थ्यो? लेखकको स्ट्राटेजी हामीलाई यो सिकाउँछ, शक्तिभन्दा बुद्धि ठुलो हुन्छ, क्रोधभन्दा योजना बलियो हुन्छ, युद्धभन्दा रणनीति गहिरो हुन्छ। यदि तपाईँले यो पुस्तकको आत्मा बुझ्नुभयो भने तपाईँ केवल युद्ध होइन, जीवन नै फरक तरिकाले खेल्न थाल्नुहुन्छ। याद राख्नुहोस्, साँचो रणनीतिक व्यक्ति सबैभन्दा ठुलो लडाइँ लड्नै नपरी जित्ने गर्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा माग्छु। धन्यवाद, नमस्कार।